सरकारमा गएको 10 दिन पनि नहुँदै गृहमन्त्री सुदन गुरुङको मागियो राजीनामा। के सुदन गुरुङले राजीनामा दिनै लागेका हुन् त? यसको पुरा जानकारी। गृहमन्त्री सुदन गुरुङको 8 दिन कामभन्दा बढी आलोचना किन भइरहेको छ आलोचना? यसको पुरा जानकारी। ओली र लेखकको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई आज हुँदै कस्तो आउलो त आदेश? पक्राउ परे गुण्डा नाइके पृष्ठभूमिका रेनबो। नयाँले पुरानाको खेदो खनेर सुशासन खोजे एमाले महासचिव पोखरेलको भनाई, फेरि त्यो दिन नआओस् भन्दै सचेत गराउने जिक्र। पोखरा फेवाताल किनारामा गृहमन्त्री सुदन गुरुङको भनिएको जग्गा भाडामा लिएको पाइयो, रहेन रहेछ सुदन गुरुङको जग्गा। यसरी किन हुँदै थियो त विरोध? 2 दिन बिदा दिने निर्णय शिक्षा र निम्न आय भएका वर्गमा गम्भीर असर पर्ने सरकारवालाहरूको चिन्ता। 2 वर्षमा सक्नुपर्ने मर्स्याङ्दी खोला मोटरेबल पुलको काम 25% मात्रै। सरकारी कार्यालयमा आजदेखि 9-5 सम्मको नयाँ नियम र समय लागू। सिंहदरबारमा बिहानैदेखि चलपल। उपल्लो मुस्ताङमा हिउँ चितुवाको आक्रमणबाट 21वटा भेडा च्याङ्रा मरे। साम्पाङले गृहमन्त्री सुदन गुरुङलाई सम्झाए यी दुई काम। प्रधान न्यायाधीशमा राजसपाले यसकारण बार्गेनिङ नगरोस्। रातो मच्छिन्द्रनाथ यात्राको अनुत्तरित प्रश्न, यो भोटो कसको हो? अर्को साम्पाङ भन्छन् नैतिकताको सवाल खडा भयो, पत्रकार सम्मेलन गरिहाल्नुहोस् गृहमन्त्री ज्यू। रासपाको उदयले अन्य दल धार र शक्तिलाई कस्तो असर पार्ला त? प्राकृतिक सम्पदा संरक्षण आजदेखि सरकारी कार्यालय बिहान 9 बजेदेखि 5 बजेसम्म खुल्ने। डीपीलाई बधाई दिँदै रविले भने निष्पक्ष र सन्तुलित भूमिका निर्वाह गर्नुहुन्छ भन्नेमा विश्वस्त छु। सप्तरीमा गाईको मासुसहित एकजना पक्राउ, कसरी काटिएको थियो त गाई? यसको पुरा जानकारी। हर्क साम्पाङ श्रमदानका लागि दार्चुला हिँडे, विदेशी ऋण लिँदैन, आफै देश बनाइन्छ। दैनिक 50,000 लाइसेन्स छापिँदै साउनबाट चिट बोक्न पर्दैन। र संसदको दुवै सदनको बैठक बस्दै राष्ट्रिय मानव अधिकार आयोगको 24औं वार्षिक प्रतिवेदन पेश गर्दै प्रधानमन्त्री लुम्बिनी, बागमती र कोशी प्रदेशका केही स्थानमा वर्षाको सम्भावना। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल टप खबर टिभीमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, देशदेखि या विदेशबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारमा सबैभन्दा बढी चर्चा र चासोको केन्द्रमा रहेका पात्र हो गृहमन्त्री सुदन गुरुङ। कहिले संसदलाई तलब नदिउँ भन्ने त कहिले एजेन्डा के रे भन्दै पत्रकार सम्मेलनमा बिर्सिने उनी गुरुङले देशको गृह प्रशासन सम्हालेको एक साता पुरा भएको छ। यो एक सातामा उनले ठूला राजनीतिक फाइल मात्र खोल्नन्, उनको आफ्नै कार्यशैलीको कारणले प्रश्न उठाउने ठाउँ समेत दिएका छन्। सुदन गुरुङ चैत्र 13 गते गृहमन्त्री नियुक्त भएर 22 गतेसम्म एक हप्तामा आइपुग्दा हाई प्रोफाइलका व्यक्तिहरू 10 जनालाई पक्राउ परिसकेका छन्। बालेन्द्र शाह नेतृत्वको सरकारको शक्तिशाली मान्ने गृह मन्त्रालयको नेतृत्व सुदनको नाम प्रस्तावको रूपमा सार्वजनिक हुँदा धेरैले आश्चर्य मानेका थिए। नमानुन् पनि किन सांसदहरूलाई तलब नै नदिउँ है भन्दै दिएका अभिव्यक्ति र कहिले पत्रकार सम्मेलनमा आफ्नो एजेन्डा के रे भन्दै सोध्ने पृष्ठभूमि अनि अहिले म नेता होइन, रामते आउने मान्छे होइन जस्ता अभिव्यक्ति दिएका थिए। सार्वजनिक भएका यस्तै यस्तै ससना दृश्यका कारणले सुदनलाई गृहमन्त्रीको रूपमा अगाडि सारिएकोमा धेरैले आश्चर्य व्यक्त गरेका थिए। कुनै बेला संविधान संशोधनको विषयमा दिएको एक अभिव्यक्ति पनि धेरैको चासोको साथ लिएका थिए। तर गृहमन्त्री नियुक्त भएपछि एक सातामा उनले आफूमाथि रहेका हरेक प्रश्नको जवाब कामबाट दिने प्रयास गरिराखेका छन्। तर यसै बीचमा पोखरामा 24 रोपनी जग्गा रहेको विषय बाहिर आएपछि अहिले गृहमन्त्री सुदन गुरुङको राजीनामा माग्नेदेखि गृहमन्त्री सुदन गुरुङसँग यति धेरै सम्पत्ति कहाँबाट आयो भनेर आवाज उठाउनेहरू पनि धेरै देखिन थालेका छन्। गृहमन्त्री सुदन गुरुङको जग्गा नभएको र उनले लिजमा लिएर कुनै बिजनेस गर्न थालेको भन्ने कुरा पनि अहिले बाहिर आइरहेको छ। यसै कारणले विवादमा परेका गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुपर्ने माग चौतर्फी रूपमा बढिरहेको बेला के सुदनले राजीनामा देलान् त यो विषय पनि पेचिलो बन्ने देखिएको छ। उता नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई आज पनि हुने भएको जनाइएको छ। ओली र लेखकको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई आज महाधिवक्ता कार्यालयको तर्फबाट सरकारी वकिलले बहस गर्नेछन्। आइतबार सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा सुनवाई भएको थियो। ओली र लेखकको तर्फबाट कानुन व्यवसायीको बहस सकिएको छ। ओली र लेखकलाई प्रहरीले चैत्र 14 गते पक्राउ गरेको थियो। उनीहरूलाई भदौ 23 गते र 24 गते जेनजी आन्दोलनको घटनामा अनुसन्धानका लागि पक्राउ परेका थिए। अध्यक्ष ओलीकी पत्नी राधिका शाक्य र नेता लेखककी पत्नी यशोदा लेखकले सरकारले उनीहरूलाई गैरकानुनी रूपमा थुनामा राखेको थुनामुक्त गर्न माग गर्दै चैत्र 15 गते बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गरेका थिए। त्यही रिट निवेदनमाथि अहिले झमाधम सुनवाई भइराखेको छ।
उता गुण्डा पृष्ठभूमिका रेनबो भनिने कोर्तु गुरुङ पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 17 पकनाजोल घर भएका 40 वर्षीय गुरुङलाई गए राति ठमेल क्षेत्रबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँले जनाएको छ। उनीसहित लक्ष्मण साउदलाई पनि प्रहरीले पक्राउ गरेको छ। विगत केही दिनदेखि प्रहरीले काठमाडौँको उपत्यका सहित देशका विभिन्न ठाउँमा गुण्डागर्दीमा संलग्न र बिचौलिया बनेर नागरिकलाई दुःख दिएको आरोपमा पक्राउ गर्ने क्रम तीव्र पारेको छ। जिल्ला प्रहरी परिसर भक्तपुरले आइतबार मात्रै 30 जनालाई पक्राउ गरेर कारबाही प्रक्रिया अगाडि बढाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नयाँ शक्तिले सुशासनले आफ्नो चरित्रमा भन्दा पनि पुराना दलको खेदो खन्नुमा मात्रै केन्द्रित गरेको आरोप लगाएका छन्। सोमबार फेसबुकमा उनले हालको राजनीतिक परिस्थिति र सुशासनको भाष्यप्रति असन्तुष्टि व्यक्त गरेका छन्। निर्वाचनको समयमा नयाँ शक्तिले मात्रै सुशासन ल्याउने र देश बनाउने भन्दै व्यापक प्रचार गरिएको स्मरण गर्दै उनले अहिलेको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। चुनावको समयमा नयाँले सुशासन ल्याउँछ, देश बन्छ भनेर हल्ली खल्ली भयो उनले भनेका छन्। तर अहिले सुशासन नयाँ चरित्रमा होइन, पुरानोको खेदो खन्नुमा मात्रै खोजिँदै रहेछ। फागुन 21 गतेको निर्वाचनको नतिजापछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2/3 बहुमतको सरकार बनाउँदा नेकपा एमाले 25 सिटमा खुम्चिँदै तेस्रो दल बनेको छ। एमाले महासचिव पोखरेलले नयाँ दलहरूले जनअपेक्षा अनुसार काम गर्नुभन्दा पनि पुराना दललाई गाली गरेर मात्र आफूलाई स्थापित गर्न खोजेको संकेत गरेका हुन्। उनले सुशासनको नारामा मात्र नभई व्यवहार र चरित्रमा देखिनुपर्नेमा जोड दिएका छन्। बालेन्द्र शाह सरकारले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भदौ 23 गतेको जेनजी आन्दोलनको बल प्रयोग गरेको भन्दै पक्राउ गरेर हिरासतमा लिएपछि एमाले सरकारप्रति आक्रामक र रुष्ट बनेको छ। उता पोखरा फेवाताल किनाराको मापदण्ड भित्रै गृहमन्त्री सुदन गुरुङको पनि जग्गा भेटिएको छ, तर उनले उक्त जग्गा आफ्नो नाममा नभई भाडामा लिएको पाइएको छ। सर्वोच्च अदालतको आदेश अनुसार पोखरा महानगरपालिकाले सर्वोच्चको आदेश अनुसार मापदण्डभित्र पर्ने जग्गा खाली गर्ने अभियान नै थालेको छ। फेवातालको मापदण्डभित्रै गृहमन्त्री सुदन गुरुङको पनि जग्गा रहेको पाइएपछि पोखराका मेयर धनराज आचार्यले उनीसहितका मन्त्रीसँग छलफल गरेका थिए। मेयर आचार्यका अनुसार तालको उत्तरी क्षेत्रमा रहेको जंगल छेउमा मन्त्री गुरुङको नाममा जग्गा भेटिएको बताए पनि उक्त जग्गा व्यापारिक प्रयोजनका लागि भाडामा लिएको खुलेको छ। आचार्यले नक्सा हेर्ने सन्दर्भमा जग्गाको विषयमा कुराकानी भएको र मन्त्रीलाई आफूले मुआब्जा नपाउने जग्गा भएको स्पष्ट बताइदिएको जानकारी दिएका थिए। गृहमन्त्री गुरुङले व्यापारिक प्रयोजनका लागि 10 रोपनी जग्गा भाडामा लिएको पाइएको, तर उनले व्यापारिक प्रयोजनमा ल्याएको छैनन्। उनले व्यापार प्रयोजनका लागि ल्याउने भनिए पनि त्यसमा व्यापारिक प्रयोजनमा कुनै प्रयोग नभएको जिक्र गरिएको छ। उता नेपाल सरकारले इन्धन खपत घटाउने र कार्य सम्पादनमा सुधार ल्याउने उद्देश्यले आजदेखि सरकारी कार्यालयहरूको समय परिवर्तन गरी बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म कायम गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले हप्तामा 2 दिन शनिबार आइतबार सार्वजनिक बिदा दिने र बाँकी दिन कार्यालय समयमा 1 घण्टा अगाडि सार्ने निर्णय गरेसँगै आज सोमबारदेखि यो नयाँ व्यवस्था कार्यान्वयन भएको छ। नियम लागू भएसँगै मुलुकमा प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार लगायतका सरकारी कार्यालयहरूमा बिहानदेखि कर्मचारी र सेवाग्राहीहरूको विशेष सक्रियता देखिएको छ। पहिला बिहान 10 बजे मात्र खुल्ने कार्यालय अब 9 बजे नै खुल्ने भएपछि कर्मचारी बिहानै 8 बजेदेखि नै कार्यालयतर्फ लाग्ने क्रम बढेको छ। सिंहदरबार प्रवेशद्वारमा बिहान 8:30 बजेतिर नै कर्मचारी र सवारी साधनको उल्लेखनीय चाप देखिएको छ, जसले गर्दा काठमाडौँ उपत्यका मुख्य सडकहरूमा पनि ट्राफिक चहलपहल अन्य दिनको तुलनामा अलिक सबेरै सुरु भएको जिक्र गरिएको छ। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले गृहमन्त्री सुदन गुरुङलाई फेवातालको जग्गा प्रकरणमा प्रश्न उठाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत एक लामो स्ट्याटस लेख्दै गृहमन्त्री गुरुङको नाममा फेवातालमा 20 रोपनी जग्गा रहेको खबरले आफूलाई नमज्जा लागेको उल्लेख गर्दै उनले यस विषयमा पत्रकार सम्मेलन गरी सत्य तथ्य बाहिर ल्याउन आग्रह गरेका छन्। साम्पाङले यसलाई नैतिकताको सवाल भन्दै जवाफ नदिए जनताले विश्वास नगर्ने र प्रहरीले समेत टेर्न छोड्ने चेतावनी दिएका छन्। उनले आफू प्रतिपक्षी दलको नेता भएकाले गृहमन्त्रीमाथि टीका टिप्पणी र प्रश्न गर्नु आफ्नो पदीय जिम्मेवारी भएको स्पष्ट पारेका छन्। आफ्ना प्रश्नहरू व्यक्तिगत नभई नितान्त व्यावसायिक र कानुनी रहेको साम्पाङले भनाइ राखेका छन्। हर्क साम्पाङले गृहमन्त्री गुरुङले जेनजी आन्दोलनको चैत्र 23 गतेको घटनामा दोषीहरूलाई पक्राउ गरेकोमा धन्यवाद दिँदै गलत काम गर्नेहरूको सूची बनाएर कारबाही गरिएकोमा प्रशंसा गरेका छन्। उनले यस कार्यलाई अझै अगाडि बढाउन शुभकामना समेत व्यक्त गरेका छन्। तर साम्पाङले सदनमा आफूले उठाएका दुई मुद्दा नबिर्सन गृहमन्त्री सुदन गुरुङलाई स्मरण गराएका छन्। ती मुद्दाहरूमा जेनजी आन्दोलनको चैत्र 24 गतेको घटनामा दोषी कारबाही र जीबी राईलाई पक्राउ गरी रवि लामिछानेलाई न्याय दिने कुरा पनि उनले लेखेका छन्। काम गर्ने मान्छेले खुट्टा तान्छन्, अबजस पाइन्छ नै काम गर्ने क्रममा साम्पाङले पोस्टमा लेखेका छन्। तर पोखरा फेवातालमा 20 रोपनी जग्गा तपाईँको नाममा छ रे भन्ने खबरले सामाजिक सञ्जाल तातिँदा नमज्जा लागेको छ। खास कुरा के हो, पत्रकार सम्मेलन राखिहाल्नुहोस्। साम्पाङले गृहमन्त्री गुरुङलाई दाजुले दिएको सल्लाह गरेर आफ्नो कुरा मान्ने आशा व्यक्त गरेका छन्। उनले एक दिन गृहमन्त्री गुरुङलाई हृदयदेखि नै बधाई दिने र त्यो दिन चाँडै आओस् भन्ने कामना पनि गरेका छन्।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभाको सभामुखमा निर्वाचित भएका डोल प्रसाद डिपी अर्याललाई बधाई तथा शुभकामना दिएका छन्। आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै लामिछानेले व्यक्तिगत र पार्टीको तर्फबाट नवनिर्वाचित सभामुख अर्यालको सफल कार्यकालको कामना गरेका छन्। लामिछानेको प्रस्तावमा अर्याल सभामुखमा सर्वसम्मत चयन भएका छन्। आफ्नो प्रस्ताव र डाक्टर स्वर्णिम वाग्ले, सुनिल लम्साल तथा सोभिता गौतमको समर्थन रहेको उम्मेदवारीलाई निर्विरोध पारित गर्न सहयोग गर्ने सबै राजनीतिक दल र सांसदहरूलाई लामिछानेले धन्यवाद समेत दिएका छन्। सभापति लामिछानेले अर्यालबाट उच्च संसदीय अभ्यासको अपेक्षा राखेको बताएका छन्। अर्यालले संसदको गरिमा र मर्यादा कायम राख्दै निष्पक्ष, सन्तुलित र उत्तरदायी ढंगले भूमिका निर्वाह गर्नेमा आफू पूर्ण रूपमा विश्वस्त रहेको पनि लामिछानेले उल्लेख गरेका छन्। उनले भनेका छन्, सदनको काम कारबाहीलाई चुस्त दुरुस्त थप परिणाममुखी बनाउँदै सबै दलसँग सहकार्य गरेर सदनलाई जनमुखी संस्थाका रूपमा स्थापित गर्न उहाँले कुनै कसर बाँकी राख्नुहुने छैन उनले बताएका छन्।